अब एसिसिए पढेर बाहिरको कामहरू कसरी गर्न सकिन्छ नेपालमा बसेर चाहिँ म्याम?
यस्तो छ, नेपालमा चाहिँ आउटसोर्सिङ फर्म भनेर हुन्छ है।
हजुर,
अब उहाँहरूले चाहिँ बाहिरको क्लाइन्टहरू चाहिँ नेपालमा बसेर ह्यान्डल गरिरहनु भएको छ।
फ्रिल्यान्सिङ टाइपको हुन्छ नि।
होइन, आउटसोर्सिङ फर्मै भनेर रजिस्टर भएको छ।
ए
एसिसिए अप्रुभ लर्निङ, एसिसिएको अप्रुभड इम्प्लोयर नै हुनुहुन्छ कि उहाँहरू।
हजुर हजुर
अनि स्टुडेन्टहरू चाहिँ अहिले धेरै ट्रेन्ड भनेको चाहिँ उहाँहरू आउटसोर्सिङमा जो बाहिर जाने स्टुडेन्ट अरू नेपालमै बसेर बाहिर काम गर्छु भन्ने स्टुडेन्टहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आउटसोर्सिङ फर्मबाट अरू नर्मल अडिट फर्मबाट जर्नी स्टार्ट गर्नुहुन्छ।
हजुर
काम गर्दा गर्दै उहाँहरूले त्यहाँको रेगुलेसन, त्यहाँको भ्याट, ट्याक्स सबै कुराहरू बुझ्नुहुन्छ अनि बिस्तारै आफूले पनि क्लाइन्ट जेनेरेट गर्नुहुन्छ कि। र सबैभन्दा इम्पोर्टेन्ट पार्ट चाहिँ लिङ्कडिन हो जस्तो लाग्छ।
हजुर
इभन म पनि अहिले आउटसोर्सिङकोमा कनेक्ट छु कि, जस्ट फ्रम the LinkedIn के।
हजुर हजुर
लिङ्कडिनमा नेटवर्क थ्रुबाट म धेरै लाइक मेरै पढिरहेको साथीहरूलाई सोध्छु, अब अहिले त स्टुडेन्टहरूलाई नै सोध्छु, कहाँबाट सिधै यस्तो जब पायो त भन्दा लिङ्कडिनबाट भन्ने कुरा आउँछ कि।
हजुर।
भनेपछि सोसल मिडियालाई चाहिँ प्रोपरली युटिलाइज गरेर स्टुडेन्टहरूले मजाले नेपालमै बसेर बाहिरको काम गर्नुभएको छ।
हजुरले चाहिँ अब एसिसिएलाई चाहिँ नेपालमा बसेर काम गर्नको लागि भन्नुहुन्छ कि बाहिर गएर काम गर्नको लागि चाहिँ एसिसिए चाहिँ इम्पोर्टेन्ट छ भन्नुहुन्छ, पढ्नु भनेर भन्नुहुन्छ सजेसन दिँदै गर्दाखेरि कसैलाई?
मलाई एसिसिएको लागेको फाइदा भनेकै बोथ, नेपालमै बसे पनि मैले मजाले आफ्नो करियर स्टार्ट गर्न पाएँ, मजाले आफूलाई ग्रो गर्न सकेँ।
हजुर हजुर
कुनै दिन होइन नेपालमा त्यस्तै सिनारियो मिलेन, अब मलाई बाहिर जानु पर्यो भने पनि 180+ कन्ट्रीमा त प्रेजेन्स छ नि त एसिसिए त।
हो हो
भनेपछि म जहिले पनि जता पनि जान्छु भन्दा म केही चिजले पनि रोकिनु परेन नि त।
हजुर हजुर।
त्यही भएर म चाहिँ बोथ भन्छु यो चिजमा।
अब एसिसिए गर्न बाहिर जाने विद्यार्थीहरूलाई चाहिँ के भन्नुहुन्छ हजुरले?
एसिसिए जान सुरुमै बाहिर जानुहुन्छ भने चाहिँ म सकेसम्म होइन नेपालमै स्टार्ट गर्नु, किनभने म पनि कस्तो थियो भन्दाखेरि सुरुमा स्टार्ट गर्दाखेरि चाहिँ बाहिर गएर स्टार्ट गर्ने हो कि नेपालमै स्टार्ट गर्ने कि भन्ने मलाई पनि कन्फ्युज थियो कि त्यो एक दुई दिनमा पनि। अनि मैले चाहिँ होइन मलाई बाहिर जान पहिल्यैदेखि सोचै थिएन भने चाहिँ नजाने भनेर त्यसरी स्टार्ट गरेको। म त्यति बेलै गएको भए त बाहिर गएको गइ हुन्थ्यो नि त।
हो।
एकचोटि स्टार्ट गर्ने के छैन, एसिसिए सकेपछि अरू एसिसिएको एउटा फाइदा चाहिँ के छ भन्दाखेरि जर्नी स्टार्ट गरेको एक वर्ष, 1.5 वर्ष, 2 वर्षपछि नै बाहिर जान्छु, पढाइ वहीँ गएर कन्टिन्यू गर्छु भन्दा पनि पाइन्छ कि। एक वर्षमा चित्त बुझेन नेपाल, होइन मलाई त बाहिर नै ठिक रहेछ भन्ने लाग्यो भने बाहिर जाँदा पनि भयो, एकचोटि स्टार्ट त नेपालमै गर्न भयो नि भन्ने मेरो सोच हो।
ए हजुर।
अब त्यो त स्टुडेन्टहरूको सोच के हुन्छ।
अब आउँदो दिनमा त विदेश जाने सोच छैन नि हजुरको?
छैन, अब फ्युचरमा के हुन्छ त्यो मैले अहिले भन्न सक्दिनँ, तर मेरो अहिलेसम्मको सोच
होइन, तपाईँको त फेरि अनएक्सपेक्टेड हुन्छ नि सबै कुराहरू, त्यही भएर
बाहिर जाने सोच छैन अहिलेसम्म।
अहिलेसम्म चाहिँ छैन।
हजुर
अनि एउटा कुरो म्याम, अकाउन्टिङ सेक्टरमा जानको लागि सिए एसिसिए नै पढ्नुपर्छ, अरू पढेर चाहिँ मिल्दैन?
मिल्छ। लाइक धेरैजनाले यो क्वेसनहरू पनि स्टुडेन्टहरूले सोध्नुहुन्छ कि लाइक यति धेरै चार्टर अकाउन्टेन्सी भनिरहेको हुनुहुन्छ सबैले, म बिबिए पढे पनि बिबिएस पढे पनि जान मिल्छ कि मिल्दैन भन्ने कुरा क्वेसनहरू आइरहेको हुन्छ कि मजाले मिल्छ, किन नमिल्ने।
हजुर हजुर हजुर
बिबिए पढ्नुभएको, बिबिएस पढ्नुभएको मान्छेहरू पनि हाई प्रोफाइलमा बसेर काम गर्नुभएको छ, उहाँहरूसँग मजाले स्किल्स छ नि त। एउटा सजिलो के भन्दाखेरि चार्टर अकाउन्टेन्सी भन्ने बित्तिकै उहाँहरूको पढ्ने अलिकति कम्प्लेक्स हुन्छ। अनि उहाँहरूको एउटा मेन फाइदा चाहिँ के लाग्छ भन्दाखेरि तपाईँ एउटा एकाडेमिक डिग्री जुन हाम्रो नेपालको यो बिबिए बिबिएस छ त्यसमा तपाईँको पास सर्टिफिकेट भनेको पास हुनुभएपछि आउँछ।
हजुर हो
that mean तपाईँ 4 वर्ष कलेज जानुभयो, मजाले पढ्नुभयो, पास हुनुभयो, सर्टिफिकेट हातमा आयो। तर यहाँ चार्टर अकाउन्टेन्सीको सर्टिफिकेट त एसिसिएको सर्टिफिकेट त तपाईँ 13वटा सब्जेक्ट कम्प्लिट गरेर मात्रै आउँदैन नि त, 3 वर्ष काम पनि गर्नु पऱ्यो, त्यो पनि आइफ्याकको मेम्बरको अन्डरमा भन्छ कि।
हो हजुर
that mean त्यो नेपाल बोर्डको सिए हुनु पऱ्यो कि त इन्डियन बोर्डको कि त एसिसिए नै हुनु पऱ्यो। भनेपछि तपाईँ एउटा ग्रुमिङ फेजमै यस्तो मान्छेको अन्डरमा, चार्टर अकाउन्टेन्सीको अन्डरमा बसेर काम गर्नु भएको छ भने अभियसली धेरै सिक्नुहुन्छ नि त। अब कोही स्टुडेन्टले एकाडेमिक कोर्स पढेर पनि सुरुबाटै काम गर्नुहुन्छ भने that's fine, त्यो नराम्रो हुँदै होइन, मजाले काम गर्नुहुन्छ भने that's fine. तर एट the and धेरै स्टुडेन्ट त कलेजै जाने 4 वर्ष पढ्ने हुन्छ नि त, त्यो कारणले गर्दा डिफ्रेन्स आएको हो मार्केटमा।
हजुर हजुर
तर एकाडेमिक कोर्स गरेर पनि मजाले अकाउन्टिङ फिल्डमा हाई प्रोफाइलमा मजाले काम गर्न सकिन्छ।
काम गर्न
एट the and हेर्ने एक्सपिरियन्स हो, कतिको नलेज छ, कतिको स्किल्स छ,
अब त्यही स्किल डेभलप चाहिँ गर्नु पऱ्यो हजुरहरूले होइन, स्टुडेन्टहरूले चाहिँ।
त्यो चाहिँ गर्नु पर्यो। हजुर।
हजुर।